आजको कार्यक्रम सञ्चालकज्यू, यसै गरी १७औ मङ्गोल नेसनल अर्गनाइजेसन १७औ गणतन्त्र दिवस मङ्गोल नेसनल अर्गनाइजेसनको १२ नम्बर वार्ड दोस्रो ऐतिहासिक अधिवेशन सभा अध्यक्षज्यू, त्यसै गरी केन्द्रीय सभाबाट पाल्नुहुने सर्वोच्च सभाका सदस्य शिवबहादुर गुरुङज्यूले प्रमुख अतिथिको भूमिका निभाउँदै आइराख्नु भएको हुनाले विशिष्ट अतिथिज्यू, देशमा आसीन अतिथिगणज्यूहरू, तपाईँको अन्य जिल्ला प्रान्तबाट पाल्नुहुने अतिथिगणज्यू, शुभचिन्तक कार्यकर्ता ज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट क्रान्तिकारी युवाहरू सबै अर्गनाइजेसन शुभेच्छा। जय मङ्गोल। ऐतिहासिक मङ्गोल नेसनल अर्गनाइजेसनको उसमा म कुरा गर्न गइराख्दाखेरि बाहुनको लागि हामीले के के गरिदिनु पर्दो रहेछ उसको धर्म बचाउनको लागि भने बाहुनको धर्म बचाउन हामीले गाई नखाइदिनु पर्यो, अछुत भइदिन पर्यो, गाईघर सुनसान गरिदिनु पर्यो, बालीघरे बनिदिनु पर्यो, दलित हिन्दू बनिदिनु पर्यो, मन्दिर बाहिर बसिदिनु पर्यो। यसरी बाहुनको धर्म बचाइदिन हामीलाई जबरजस्ती पर्यो, हात दियो हामीमाथि। त्यस्तै कुनै देशमा एउटा नेल्सन मण्डेलाको भेटाएको थिएँ मैले, कुनै देशलाई ध्वस्त गर्न, कुनै देशलाई ध्वस्त गर्नको लागि लामो दूरीसम्म मार हान्ने मिसाइलका एटम बमको आवश्यकता पर्दैन, बस त्यो देशलाई शिक्षाको स्तर गिराइदिए पुग्छ भन्नुभएको छ नेल्सन मण्डेलाले। गरिब भनेर कसैलाई पनि नहेप्नुहोस् महोदय, पछि लास गरिबको होस् या धनीको काप्रोको मूल्य एउटै हुन्छ। बाहुनले जताबाट पनि हाम्रो राखिदिन पर्यो भन्ने हामीलाई कहिले दलित, कहिले जनजाति, कहिले आदिवासी बनाउँदै हिँडिराखेको देशमा तपाईँ हामीले उसको मात्रै अस्तित्व बचाइदिन पर्ने, हाम्रो अस्तित्वको त खोजै गर्न नपाउने। ल हेर्नुहोस्, गोपाल गुरुङले अस्तित्वको बारेमा लडाइँ लडिराख्दाखेरि उहाँलाई जेल पनि हुन पर्यो, भूमिगत पनि हुन पर्यो। गणतन्त्रको र धर्मनिरपेक्ष लोकतन्त्रको लडाइँ उहाँले सुरुबाट लड्नुभएको महेन्द्रको पालादेखि। यो चिजलाई हामीले राख्दै हर चिजबाट हामीले यो देशको नागरिक पनि मूलवासी पनि हामी भइदिन पर्यो, बन्न पर्यो भन्ने कुरालाई लडाइँ लड्दाखेरि गोपाल गुरुङले के के अन्य भोग सहन परेको थियो। त्यसै बिचमा अहिले हामीले 7वटा संविधानभित्रमा अहिलेको 72 सालको संविधानमा मङ्गोल मूलवासी लेखिनु पर्ने थियो, लेखिएको छैन। त्यसमा हामीमाथि विभेद भइराखेको छ, अझै पनि जातिको सोचबाटै छ। अझै पनि सरकारले अहिले देख्नुपर्छ कसरी लडाइँ लडिरहन आपसमा। तल आए अनेक पार्टी बनेर आए, बाहुनकै पार्टी तल आए, म यस्तो गर्छु म उस्तो गर्छु, माथि गएर एक सेलेक्ट भएर भत्ता तलब खाइराखेका छ। एमालेको र काङ्ग्रेसको दुई तिहाईको सरकार आउँदाखेरि दुई तिहाईको सरकार टुट्यो एमालेको र माओवादीको। आखिरी उही आफ्ना आफ्ना नेकपा एमालेमा र माओवादीमा फर्के नेकपाबाट, र उसले पनि 8 महिना त तलब भत्ता खाएका हुन्, तर सरकार चल्न दिएको होइन एमाले। अहिले त्यही स्थिति गरिएको छ काङ्ग्रेसले। गर्दा गर्दै यिनका करतुत कति सामने आइसके। ल त्यसलाई हाम्रो मान्छेले बुझ्न जरुर सम्झ्यो छैन। भाषाका लागि हामीले नारा लगाइन्छ देवनागरी लिपि बन्न चाहिने भनेर, खस भाषालाई देवनागरी बनाएको छ। हाम्रो अन्तर्राष्ट्रिय जगतमा कौन भाषा दर्ता छ भने हामी कसैलाई थाहा छैन। अझै खस भाषालाई देवनागरी लिपि भन्छ, राष्ट्रिय भाषा भन्छ। यो भाषा त अन्तर्राष्ट्रिय जगतमा त भारतको दर्ता भएछ, किन उसको क ख ग र हाम्रो क ख ग एउटै हो, हिन्दी।
गर्दै